लिमिट भनेको चाहिँ एउटा भ्यालु हो जहाँसम्म चाहिँ एउटा कुनै पनि फङ्सन एप्रोच हुन सक्छ। अब लिमिटलाई चाहिँ कसरी लेखिन्छ भन्दा एलआइएम लेख्न सकिन्छ। एलआइएम भनेको लिमिट भयो। LIM limit x tends to a, यसलाई टेन्स भन्छ, एप्रोच पनि भन्न मिल्छ। एक्स एप्रोच टु ए अनि एफएक्स। एफएक्स भनेको एउटा फङ्सन भयो। जस्तै एउटा इक्जाम्पल लेख्न सक्यो हामीले 4x² + 5, यो भनेको चाहिँ एउटा फङ्सन भयो एफएक्स भनेको। यसको ठाउँमा अब धेरै कुरा हुन्छ, यो बिस्तारै थाहा पाइहालिन्छ गर्दा गर्दै यही भिडियोमा। अनि त्यसपछि एक्स टेन्स टु ए छ, जस्तै एक्स टेन्स टु 5 थियो भने त्यो भनेको चाहिँ 4.999, अनि अर्को भनेको 5.001 0001 भनेको फाइभसित एकदम क्लोज भ्यालुलाई चाहिँ एक्स टेन्स टु 5 भनेर भन्न सक्यो। भनेको 4.99999, 5.0001 यस्तो भ्यालुहरू भयो। अब लिमिटमा अर्को एउटा हुन्छ indeterminate term, INDETERMINANT indeterminate FORMS forms। Indeterminate forms भनेको जस्तै 0 बाई 0 भयो, इन्फिनिटी बाई इन्फिनिटी भयो, इन्फिनिटी माइनस इन्फिनिटी भयो, इन्फिनिटीको पावरमा जिरो, जिरोको पावरमा जिरो, वानको पावरमा इन्फिनिटी, यस्तो टर्महरूलाई चाहिँ हामीले इन्फिनिटी फर्म भनिन्छ। अब कुनै पनि एउटा फङ्सन हामीले फङ्सन भन्न आएछ, एउटा कुनै पनि एउटा लिमिटको हामीले क्वेसन पायौँ भने हो त्यसलाई चाहिँ कसरी सल्भ गर्ने त भन्दाखेरि त्यसको चाहिँ धेरैवटा वेज हुन्छ, तर तिनवटा मेजर वे हुन्छ। हो त्यो चाहिँ स्टेप बाई स्टेप गर्न सकिन्छ, एउटा काम गरेन भने अर्को स्टेप गर्ने भन्ने तरिकाले। पहिलो हुन्छ हाम्रो DIRECT direct SUBSTITUTION substitution। Direct substitution भनेको एउटा इक्जाम्पल गरौँ, बुझिहालिन्छ। Limit x tends to 2 भन्ने हाम्रो एउटा क्वेसन छ, जसको फङ्सन भनेको चाहिँ 3x² + 2 छ भने डाइरेक्ट सब्सटिट्युसनमा चाहिँ हामीले एक्स टेन्स टु 2 छ, त्यही भएर एक्समा चाहिँ हामीले टू राखिदिन्छौँ, भनेको एक्सको भ्यालु टू राख्छौँ। थ्री इन्टु यो एक्सको भ्यालु टू राखिसकेपछि हाम्रो यो limit x tends to 2 भन्ने जुन टर्म छ यो टर्म चाहिँ लेख्नु पर्दैन, भनेको थ्री इन्टु टूको स्क्वायर प्लस टू भनेको थ्री इन्टु टू टू छ, I mean टूको square four plus two, four three छ 12 प्लस टू यानि कि 14 भनेको हाम्रो एन्सर भयो। यो चाहिँ डाइरेक्ट सब्सटिट्युसन भयो। अब यदि डाइरेक्ट सब्सटिट्युसन काम गरेन, एउटा इक्जाम्पल हेरौँ। सुरुमा एउटा इक्जाम्पल छ, जस्तै हाम्रो एउटा क्वेसन छ limit x tends to 2 छ, x square minus 4 by x minus 2 हाम्रो क्वेसन छ। अब यसलाई हामीले डाइरेक्ट सब्सटिट्युसनबाट ट्राई गऱ्यौँ भने के आउँछ भन्दा एक्समा टू राख्दाखेरि टूको square minus four divided by two minus two भनेको टूको square four minus four two minus two भनेको कति, four minus four zero, two minus two पनि जिरो भयो, जिरो बाई जिरो यानि कि इनडिटर्मिनेट फर्ममा आयो भने यो चाहिँ हाम्रो मिल्दैन, यस्तो गर्न मिल्दैन। त्यही भएर यस्तो केसको लागि चाहिँ हामीसित अर्को मेथड छ जसलाई हामीले COMMON common FACTOR factor METHOD method भनिन्छ, कमन फ्याक्टर मेथड। अब यही इक्जाम्पललाई हेरौँ हामीले। कमन फ्याक्टर मेथडमा यही इक्जाम्पललाई सल्भ गर्दा limit x tends to 2 x square minus four divided by x minus two भनेको हाम्रो क्वेसन भयो भने यसलाई हामीले limit x tends to 2, x tends to 2, अब x square minus four, x square minus four छ, यसलाई हामीले एक्स स्क्वायर माइनस टूको स्क्वायर लेख्न सकिन्छ। अब हामीलाई के थाहा छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको a plus b a minus b भन्ने थाहा छ। अब यो हाम्रो ए हो, यो बी भयो भने यसको फर्मुला के हुन्छ भन्दा x minus two x plus two हुन्छ। सेम कुरा हामीले यहाँ लेख्न सकिन्छ, सिधै लेखिदिउँ एक्स माइनस टू अनि एक्स प्लस टू। यसको एक्सप्लेनेसन हामीले यहाँ लेखिसक्यौँ। एक्स माइनस टू अब डिभाइडेड बाई हाम्रो के रहेको छ एक्स माइनस टू। अब एक्स माइनस टू र एक्स माइनस टू काट्यौँ भने limit x tends to two x plus two रह्यो। अब एक्सको भ्यालु कति टू राखिदिने, डाइरेक्ट सब्सटिट्युसन गर्ने। अब चाहिँ भने कति हुन्छ टू प्लस टू यानि कि फोर हुन्छ। यो चाहिँ कमन फ्याक्टर मेथड भयो। त्यसपछि अब अर्को एउटा इक्जाम्पल हेरौँ, हो त्यो चाहिँ थर्ड मेथडको लागि काम आउन सक्छ। पहिला इक्जाम्पल हेरौँ। अब क्वेसन छ limit x tends to zero दिएको छ, टू प्लस एक्स जुन चाहिँ रुटभित्र छ minus root two divided by x छ। अब यसलाई सुरुमा हामीले डाइरेक्ट सब्सटिट्युसनबाट ट्राई गरौँ। डाइरेक्ट सब्सटिट्युसनबाट ट्राई गर्दा एक्स टेन्स टु जिरो छ भनेपछि एक्समा जिरो हाल्यो, रुट टू प्लस जिरो Minus root two divided by x भनेको जिरो। अब root two minus root two divided by zero भनेको जिरो बाई जिरोको फर्ममा गयो, जुन इन्डिटर्मिनेन्ट फर्म भयो। भनेपछि यो तरिका भएन, डाइरेक्ट सब्सटिट्युसन फेल खायो। सेकेन्ड छ common factor method. Common factor मेथडमा हामीले माथि मुनिबाट काहीँ कमन आएर कमन आउँछ भनेर हेर्थ्यौँ। यहाँ अब कमन आउने कुनै पनि सिचुएसन छैन भनेपछि कमन फ्याक्टर पनि फेल खायो। त्यसपछि हाम्रो मेथड के रह्यो भन्दा RATIONALIZATION rationalization METHOD method, rationalization method। अब रेसनलाइजेसन मेथडमा चाहिँ limit x tends to zero two plus x minus root two divided by x छ। अब यसलाई रेसनलाइज कसरी गर्ने भन्दा यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। यो रुटवाला जुन भ्यालु छ नि, हो त्यही भ्यालुले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि सेम टु सेम लेख्ने, मुनि पनि मुनि पनि लेख्ने। अब यहाँ चाहिँ जुन साइन छ त्यसको ओपोजिट साइन राख्नु पऱ्यो, बिचमा भएको साइनको ओपोजिट। जस्तै यहाँ माइनस छ भने यहाँ प्लस हुने भयो, यहाँ माइनस छ त्यही भएर यहाँ पनि प्लस भयो। अब यो दुइटा काट्दा वानै हुन्छ, त्यही भएर हामीले यो लेख्न पायौँ। अब limit x tends to zero, अब यो भनेको हाम्रो के छ रुट, यसलाई हामीले ए मान्यौँ, यसलाई बी मान्यौँ भने a minus b a plus b भयो। अब ए प्लस बी र ए माइनस बी भनेको के हो? A square minus b square हो। सो यो पहिलो भ्यालुको स्क्वायर माइनस दोस्रो भ्यालुको स्क्वायर भनेको हाम्रो फर्मुलामा गयो, लेख्यौँ। मुनि के छ? एक्स छ, अनि यो एक्स र यति मल्टिप्लाई भएको हो, रुट टू भयो, ठिक छ। अब limit x tends to zero, अब स्क्वायर रुट र स्क्वायर काट्यो, स्क्वायर रुट र स्क्वायर काट्यो भने के रह्यो? Two plus x minus two रह्यो, माइनस टू र प्लस टू पनि काट्यो, मुनि एक्स छ, ब्राकेटमा टू प्लस एक्स फेरि रुट टू छ। अब फेरि limit x tends to zero, माथि के रह्यो? एक्स रह्यो, मुनि एक्स छ, टू प्लस एक्स छ, रुट टू छ। अब एक्स र एक्स पनि काट्यो भने limit x tends to zero, माथि के रह्यो? वान रह्यो, मुनि root two plus x छ अनि प्लस रुट टू छ। अब यति हुन्छ, हामीले के गर्न सक्यौँ? अब एक्समा चाहिँ हामीले भ्यालु हाल्न सक्यौँ भने one by root two plus zero plus root two भनेको कति भयो भन्दा one by root two plus root two भयो, भनेको one by two root two चाहिँ हाम्रो एन्सर भयो। यति भनेको हाम्रो एन्सर भयो। यो भनेको चाहिँ सल्भ गर्ने तरिका भयो। अब त्यसपछि अर्को टपिक छ algebraic properties of limit. Limit पनि त अब धेरै काइन्ड अफ हुन्छ हो, त्यसलाई चाहिँ कुनलाई कसरी एक्जिक्युट गरिन्छ भन्ने भयो। सुरुमा भनेको हाम्रो सम रुल भनेको जोड्नेवाला केसमा, जस्तै एउटा लिमिट लिन्छौँ हामी, limit x tends to a लियौँ हामीले, अनि एफएक्स प्लस जिएक्स यस्तो छ भने हामीले यसलाई चाहिँ यो लिमिट चाहिँ पार्सियल्ली दुइटैलाई लगाउन मिल्छ। भनेको limit x tends to a fx plus limit x tends to a gx भनेर हामीले पार्सियल्ली लगाउन मिल्यो। यो चाहिँ हाम्रो सम रुल भयो। सेकेन्डमा आउँछ difference, DIFFERENC difference rule। Difference rule, अब डिफरेन्स रुल भनेको जस्ट प्लसको ठाउँमा माइनस भनेको limit x tends to a fx minus gx छ भने यसलाई हामीले limit x tends to a fx minus limit x tends to a gx भनेर भन्न सकिन्छ। थर्ड रुल छ हाम्रो product rule, PRODUCT product RULE rule। Product rule, product भनेपछि मल्टिप्लाईको रुल भयो। अब यसमा नि हामीले limit x tends to a एउटा लिन्छौँ अनि एफएक्स इन्टु जिएक्स छ हाम्रो फङ्सन भने यसलाई पनि हामीले पार्सल्ली छुट्याउनुपर्छ। Limit x tends to a fx multiply by limit x tends to a gx, यो भनेको हाम्रो प्रडक्ट रुल भयो। त्यसपछि आउँछ हाम्रो quotient rule, QUOTIENT quotient RULE rule। Quotient rule भनेपछि अब डिभिजनको केसमा limit x tends to a छ, एफएक्स डिभाइडेड बाई जिएक्स छ भने यो केसमा के हुन्छ भन्दा limit x tends to a, limit पहिलो फङ्सनको लागि लाग्यो, त्यसलाई डिभाइडेड बाई फेरि लिमिट दोस्रो फङ्सन यानि कि जिएक्सको लागि पनि लाग्यो।
त्यसपछि छ हाम्रो constant multiply rule, STANT constant MULTIPLE multiple RULE rule। Constant multiple rule भनेको limit x tends to a छ अनि के नाम के भनेको हामीले एउटा कन्सट्यान्ट लियौँ अनि एफएक्स भने यो के भनेको चाहिँ कन्सट्यान्ट भयो। कन्सट्यान्ट भनेको एउटा नम्बर हो जुन चाहिँ फ्र्याक्सन फर्ममा पनि हुनसक्छ, नम्बर फर्ममा, नम्बर त नम्बर 1, 2, 3, 4, 5 जति पनि हुनसक्छ। अब यसलाई कसरी गरिन्छ भने के कन्सट्यान्टलाई अगाडि लेखिदिने, multiply limit x tends to a अनि फङ्सन। यो भयो हाम्रो कन्सट्यान्ट मल्टिपल रुल। यो भनेको चाहिँ कसरी काम गर्यो भने जस्तै हाम्रो limit x tends to 5 छ अनि त्यसपछि यहाँनिर चाहिँ 5 ब्राकेटमा एक्स स्क्वायर माइनस 6 छ भने यो केसमा हामीले फाइभलाई अगाडि ल्याएर multiply limit x tends to 5 x square minus 6 गरिन्छ। हो, यही कुरा चाहिँ हाम्रो कन्सट्यान्ट मल्टिपल रुल भयो। अब अझै यसलाई पनि हामीले छुट्याउन पनि सक्छौँ, फङ्सनलाई नछुट्याइ गर्दा पनि हुन्छ। कुरा एउटा यहीँ पढेको रुलहरूमा पऱ्यो। अब लास्ट एउटा रुल छ हाम्रो जुन चाहिँ पावर रुल। पावर रुल यानि कि 6 नम्बरमा पावर आरयुएलई रुल। अब पावर रुलमा चाहिँ के हुन्छ भन्दा जस्तै limit x tends to a fx छ, एफएक्सको पावरमा मैले पी बाई क्यू राखिदिएँ। फ्र्याक्सन फर्ममा किन राखेको, जस्तै मैले पी मात्रै पनि राख्न मिल्थ्यो, हो त्यो राख्दा पनि हुन्छ, तर फ्र्याक्सन फर्ममा आयो भने चाहिँ के गर्ने भन्ने धेरैलाई कन्फ्युजन हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ सुरुमै फ्र्याक्सन फर्ममै राखेर चाहिँ हामीले सल्भ यसको पावर रुलमा के हुन्छ भनेर हेरौँ। Limit x tends to a गरेँ मैले, अब एफएक्स गरेँ भनेको यो फङ्सनको पावरमा चाहिँ यति थियो। अब मैले लिमिट गर्दा चाहिँ लिमिट गरेर यो ओभरअल निकाल्छु, त्यसको पावरमा चाहिँ पी बाई क्यू राखिदिन्छु। बुझेन? ठिक छ। जस्तै लिमिट एक्स टेन्स टु एउटा ए छ भने, limit x tends to a छ अनि हाम्रो फङ्सन चाहिँ एक्स स्क्वायर माइनस 5 छ, हो त्यसको पावरमा 2 छ भने हामीले यसलाई limit x tends to a x square minus फाइभलाई solve गर्ने, त्यो सल्भ गरेर जति निक्लिन्छ हो त्यसको पावरमा चाहिँ स्क्वायर लगाइदिने, यो जुन पावर छ हो त्यो पावर चाहिँ त्यसको पावरमा लगाइदिने भने यसलाई पावर रुल भनौँ। त्यसपछि अर्को टपिक छ हाम्रो theorem, THEOREM theorem on LIMITS limits। यो धेर छैन, एउटा छ। जस्तै limit x tends to a एक्सको पावरमा एन माइनस ए को पावरमा एन अनि एक्स माइनस ए, यो भनेको हाम्रो एउटा क्वेसन भयो भने यसलाई कसरी गरिन्छ भन्दा यो फर्ममा कुनै पनि एउटा क्वेसन आउँछ भने जस्ट पावर जुन छ पावर अगाडि आउँछ, पावरमा एक घट्छ। अब एक्स टेन्स टु ए छ भनेपछि ए लेख्नु पऱ्यो, ए को पावर यहाँ एन छ नि त, दुइटामा एनै छ, पावर चाहिँ सेम हुनु पऱ्यो, यो माथिल्लोमा पावर सेम हुनु पऱ्यो। अब पावरमा के छ एन छ भनेपछि एनमा माइनस वान भनेको यसको इक्जाम्पल हेर्दा जस्तै एउटा लिमिट छ एक्स टेन्स टु मैले ए नै राखिदिएँ भने एक्सको पावरमा 5 माइनस ए को पावरमा 5 divided by x minus a छ भने यो पावर चाहिँ अगाडि आयो, पावर इन्टु अब एक्स टेन्स टु ए छ त्यही भएर ए अनि फेरि पावरमा एक घट्यो भनेपछि 5 ए को पावरमा 4 भयो। यसरी चाहिँ हामीले लिमिटको थ्योरमवाला, थ्योरम अन लिमिटवाला यो जुन केस छ हो त्यो केसलाई पनि सल्भ गर्न सक्छौँ।